सर्वप्रथम त म यो सार्वजनिक सेवा प्रसारण को नयाँ संयन्त्र नेपाल टेलिभिजन र रेडियो नेपाल जोडिएको यो अवसरमा खुसी व्यक्त गर्न चाहन्छु। यसले अब अझ सञ्चार क्षेत्रमा व्यवस्थित ढङ्गबाट काम गर्नेछ भन्ने विश्वास राख्न चाहन्छु। खास गरी स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विषयहरूका बारेमा यहाँको जुन प्रश्न छ, स्वास्थ्य एकदमै धेरै फराकिलो छ, यसले धेरै पक्षलाई समेटेको स्थिति हो भन्ने मलाई लाग्छ। नागरिकको सेवाका निम्ति स्वास्थ्य सेवा पहिलो सेवा हो, पहिलो प्राथमिकताको विषय हो भन्ने मलाई लाग्छ। किनकि एकदमै सम्पन्न मान्छे पनि अस्वस्थ भयो भने उसले खुसी प्राप्त गर्न सक्दैन, एकदमै विद्वान मान्छे पनि स्वस्थ हुन सकेन भने उसले आफ्नो विद्वता क्षमता प्रस्तुत गर्न सक्दैन। त्यसैले नागरिकको आधारभूत विषय नै स्वास्थ्य हो। त्यसैले यो स्वास्थ्य क्षेत्रमा अहिले राज्यले जुन ढङ्गबाट लगानी गरेको छ, जुन आधारहरू हामीले निर्माण गरेका छौँ, त्यो विगतको तुलनामा त विकसित छ, फराकिलो छ, तर यो पूर्ण र व्यवस्थित हुन सकेको छैन। त्यसैले यसलाई पूर्ण र व्यवस्थित बनाउने सन्दर्भमा हामीले सबै पक्षमा काम गर्न जरुरी छ। यसको नीतिगत व्यवस्थालाई हामीले आवश्यकता अनुसार सुधार गर्न जरुरी छ। अब यो जनशक्ति को सन्दर्भमा 48 सालपछि खासै स्वास्थ्य क्षेत्रमा जनशक्ति थपिएको स्थिति छैन। जनशक्ति आवश्यकता अनुसार थप गर्नुपर्ने अवस्था छ। उपकरणको सन्दर्भमा पनि हाम्रा स्वास्थ्य संस्थाहरू सबै उपकरणले पूर्ण भएको स्थिति छैन। त्यसैले उपकरणको सन्दर्भमा पनि हामीले पूर्णता हासिल गर्नुपर्ने स्थिति छ। पूर्वाधारको सन्दर्भमा हामीले व्यवस्थित ढङ्गबाट पूर्वाधार विकसित गर्न सकेको स्थिति छैन। त्यसैले यो सबै पक्षलाई हामीले पूर्णतातिर लैजानका निम्ति हामीले चाहिँ केही कामहरू सुरुवात गरेको स्थिति छ। हामीले दिनदैनिक निर्णयहरू गरेर त्यसलाई सार्वजनिक पनि गरिरहेका छौँ, लागू पनि गरिरहेका छौँ। अहिले केही उपचार प्रदान गर्ने, उपचार सेवा प्रदान गर्ने सन्दर्भमा केही विषयहरूमा हामीले धेरै आर्थिक दायित्व वहन भार नपर्ने विषयहरूमा चाहिँ निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने काम सुरुवात गरेका छौँ। त्यसपछि नीतिगत पक्षबाट सेवा विस्तार गर्ने सन्दर्भमा हामीले काम गरिरहेको स्थिति छ। स्वास्थ्य सेवा विस्तार गर्ने, प्रभावकारी बनाउने उद्देश्यले हाम्रा स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्नका निम्ति विभिन्न कामहरू गरेको अवस्था छ र सञ्चालनमा आउन बाँकी रहेका तर पूर्वाधार बनिसकेका स्वास्थ्य संस्थाहरूलाई सञ्चालनमा ल्याउनका निम्ति हामीले काम गरिरहेका छौँ। यो उपचारात्मक क्षेत्रमा हामीले केही सुरुवात गरेका छौँ, तर निरोधात्मक क्षेत्रमा, रक्षात्मक क्षेत्रमा, पुनर्स्थापनाको क्षेत्रमा चाहिँ हामीले थुप्रै कामहरू गर्न जरुरी छ। यसमा चाहिँ हामीले विषय विज्ञहरूसँग बहस सुरुवात गरेका छौँ र त्यसबाट एउटा निष्कर्ष निकालेर त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गर्दैछौँ। मुख्य गरी अब बिरामी भएकाहरूलाई उपचार गराउने एउटा दायित्व त छँदैछ, तर बिरामी हुन नदिने कसरी हो, निरोधात्मक क्षेत्रमा कसरी काम गर्ने हो? व्यक्ति रहरले रोग बोक्दैन, त्यसैले व्यक्तिलाई सचेत गरायौँ, तिम्रो खानपानमा यो अनुशासन भयो भने, तिम्रो व्यवहारमा यस्तो खालको चाहिँ सुधार भयो भने, तिम्रो दैनिकी यस्तो भयो भने तिमीले किडनी बचाउन सक्छौ, तिम्रो शरीरमा क्यान्सर प्रवेश हुँदैन, अरू विभिन्न समस्याहरू तिम्रो शरीरमा प्रवेश गर्ने स्थिति हुँदैन भनेर चेतना व्यापक ढङ्गबाट विस्तार गर्न जरुरी छ। र यो औषधि को चाहिँ मूल्यको मारमा आम जनता परेको स्थिति हामीले बुझेका छौँ। त्यसैले औषधिको मूल्य निर्धारण गर्नका निम्ति हामीले समिति बनाएका छौँ। औषधि वितरण, बिक्री वितरणको सन्दर्भमा सुशासन कायम गर्नका निम्ति नीतिगत निर्णयहरू क्रमशः हामीले अगाडि बढाइरहेको स्थिति छ। बिमाको दायरा बढाउने र बिमालाई व्यवस्थित गर्नका निम्ति हामीले समिति बनाएर त्यसको प्रतिवेदन प्राप्त गरिसकेका छौँ। अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग त्यसका बारेमा छलफल गरिरहेका छौँ। मलाई लाग्छ सरकारले त्यो प्रतिवेदनलाई ओन गरेर बिमालाई सुधार्ने, प्रभावकारी बनाउने दिशामा हामीले छिट्टै चाहिँ निर्णय गर्नेछौँ। यो अलावा अन्य संसदमा विधेयक लानेदेखि लिएर अरू मन्त्रालयहरूसँग समन्वय, विशेष गरी शिक्षा मन्त्रालयसँग समन्वय गरेर पाठ्यपुस्तकमा चेतना विस्तार गर्ने, स्वास्थ्य सम्बन्धी ज्ञान अभिवृद्धि गर्ने, हाम्रो स्वास्थ्य संस्थाहरूलाई पनि 5वटा तहगत स्वास्थ्य संस्थामध्ये एउटा कुनैलाई यो निरोधात्मक क्षेत्रमा काम गर्ने गरी डेडिकेटेड अस्पतालको रूपमा तोक्ने तयारी पनि हामीले गरिरहेका छौँ।
हजुर।